श्री त्रिभुवन विद्योदय आधारभूत विद्यालय कक्षा 8 सम्म पढाइ हुन्छ जस्तो लाग्यो मलाई, 8 होला। मैदेल स्कुल आइपुग्नु लाग्यो हामी। पोहोर मोटे सोल्टी समीर गुरुङ र म, समीर सोल्टी र म आएको थिएँ आज छ। यो त हिमालयन के उसले संस्थाले बनाइदिएको बिल्डिङ हो, माथिल्लो बलियो छ। यहाँ अस्ति सरस्वती पूजा हरिराम अङ्कलले बनाएको कुन हो सोल्टी? बिल्डिङ नि गजबको छ यो, बलियो मैदेल स्कुल है हजुर। यो Class 5, class 4। The building is donated by Himalayan Care Foundation. Saraswati माता, सरस्वती माया दृष्टा बिना पुस्तक धारणी हंसबाण संयुक्त विद्यादान करोतु मे। अह हिमाल यार सोल्टी, ओ हिमाल मजाले हाँस्यो त सोल्टी आज त के भयो? हाम्रो बोजूको एका पुराण भएर हो के हेर्नु त, मेबी। ल बवाल छ। ल हामी मैदेल स्कुल जाँदैछौँ। मैदेल गाउँको, लाउरे गाउँको, ए मैदेल गुरुङ गाउँको ओह्रालो ओह्रालो केशव सोल्टी हुन्छ अगाडि, यता मुस्कान माइला। म मैदेल स्कुलमा गएर स्पिकर लिनु गएको खास हामी है सोल्टी। आज एका पुराणको लागि चुम्मा घरमा धमाधम एका पुराण चलिरहेको छ। ए चौकी देखिछ, चौकी हेर्नुहोस् है लु, बरडाँडामा बनेको चौकी। यो चौकी निर्माण भएको त 2-4 वर्ष भयो सोल्टी, भर्खरै भयो 2 वर्ष। यहाँ इन्सपेक्टरको ऊ छ, यहाँ दरबन्दी इन्सपेक्टरको छ भने सोल्टी यहाँ सही। ए इन्सपेक्टर भन्नाले सहीसम्मको यहाँ दरबन्दी रहेको छ। यी हामी चाहिँ घारी घारी जुका, घारी घारी जुकाको आक्रमण चाहिँ राम्रो छ यहाँ। अघि बिहानै एउटालाई रक्तदान दिएँ मैले, एउटा मान्छे नहिँडेर पहिलाको त बाटै होला नि। सोल्टीले कस्तो खरी जुका आउने ठाउँमा त ल्याएन सोल्टीले यार, हुँदैन? हट, बाटो निस्किनु गाह्रो, सर्कट हिँडेपछि यस्तो हुन्छ कि गाउँघरको यस्तै हो। ल गजब छ, हाम्रो मैदेल ग्राउन्ड भ्रमण जारी छ। यो बर्खामा चाहिँ ब्याडमिन्टन नहुने छ सोल्टी। ए पुलिस चौकी है मैदेलको, हेर्नुहोस् ल हेर्नुहोस्, यहाँ ब्याडमिन्टन पनि हुन्थ्यो, बर्खामा पानीले रोकेको रहेछ। पुलिस चौकी आइपुगेको अवस्था। यो उतापट्टि मैदेल स्कुल छ। हामी जाँदैछौँ मैदेल स्कुलतर्फ। यात्रा जारी छ हाम्रो। चुम्बाहरूमा चाहिँ यति बेला पूजा चलिरहेछ। एका पुराण लाखबत्ती बोजूको वर्ष दिने। ओ सजन के छ भतिज? अन्जन गुरुङ होइन, अन्जन भतिज माथि बाख्रा चलाइरहेको छ हाम्रो गल्ली मुनिको बलराम दाईको जेठो छोरो होइन। लाउरेटोलमा त मैदेलको मान्छे त म लाउरेटोल बसेर सबै चिन्छु, घर पो नचिनेको त्यहाँ। ए ट्र्याक्टर पनि भेट्छ त्यहाँ त। पोहोर यहाँ ब्याडमिन्टन टुर्नामेन्ट नै भएको थिएन सोल्टी, तपाईँ पनि भेट्नुभयो? ए विशेष ठाउँ ल बरडाँडा यो बरको रुख होइन, हाम्रो निर्काल सोल्टीले बरको रुख होइन सोल्टी। ल हेर्नुहोस्, बर सानो छैन त बरको रुख, बरको रुख काटेर यो हाम्रो बुद्ध दाइहरूको जग्गा है, बुद्ध दाइहरूको जग्गा यो दान गरेर यहाँ चौकी बनाएको यो हाम्रो ठुलो बाउ ठुलो आमाको जग्गा हो खास, यो दान दिनुभएको उहाँहरूले। अनि यहाँ पुलिस प्रहरी चौकको निर्माण भएको छ अहिले हाम्रो मावलो गाउँमा। यो 2 वर्ष कति भयो यो निर्माण भएको, 2075 साल मङ्सिर 23 गते यो उद्घाटन भएको छ, स्थापना। अब हाम्रो यात्रा भनेको यता मैदेल स्कुलतर्फ हुनेछ। केशव सोल्टी र मुस्कान दाई अगाडि, म पछि पछि। यस्तो छ हाम्रो माहौल। डाँडा काँडा गाउँघरको फ्रेस हावा। आहा हिमाल यार सोल्टी, ओ हिमाल मजाले हाँस्यो त सोल्टी आज त के भयो? हाम्रो बोजूको एका पुराण भएर हो के हेर्नु त, मेबी। ल बवाल छ। ल मैदेल स्कुल आइपुग्नु लाग्यो हामी। पोहोर मोटे सोल्टी समीर गुरुङ र म, समीर सोल्टी र म आएको थिएँ आज छ। यो त हिमालयन के उसले संस्थाले बनाइदिएको बिल्डिङ हो, माथिल्लो बलियो छ। यहाँ अस्ति सरस्वती पूजा हरिराम अङ्कलले बनाएको कुन हो सोल्टी? त्यहाँ यसो हेरौँ त। ए यो सरस्वतीको मन्दिर हो, यहाँ हरिराम काकाले भन्दै हुनुहुन्थ्यो। ए सरस्वतीको मन्दिर यसरी बनाएको छ। गाउँघरमा पनि यति सुविधा। पहिला हामीले गाउँमा सरस्वती पूजा गर्दा त फोटोमा गर्नुपर्थ्यो मलाई कोलाडामा, त्यस्तो अवस्था। अहिले यसरी विकास भएकै हुन्छ। जय सरस्वती माता। सरस्वती माया दृष्टा बिना पुस्तक धारणी हंसबाण संयुक्त विद्यादान करोतु मे। ल सरस्वतीको यसरी प्रतिमा राखेको रहेछ माथि। यो हिमालयन उसले बनाइदिएको बिल्डिङ नि गजबको छ यो, बलियो मैदेल स्कुल है हजुर यो। Class 5, class 4। The building is donated by Himalayan Care Foundation. मैदेल school यो बिल्डिङ चाहिँ हिमालयन केयर फाउन्डेसनले बनाइदिएको रहेछ। This building is donated by Himalayan Care Foundation, June 2023। यो भर्खर एक वर्ष मात्रै भएको रहेछ, यो एक वर्ष अघि बनाएको रहेछ। बबाल छ यो बिल्डिङ, एकदम बलियो राम्रो, बबाल छ, बबाल बबाल। ल मैदेल स्कुलमा छौँ है हामी। सोल्टीहरू त्यहाँ चाहिँ गइसक्नु भएको छ। अब म ल यसरी भर्याङ हाम्रो माउलो गाउँको मैदेल स्कुल चाहिँ हो हजुर। कक्षा 8सम्म होला यहाँ, 8सम्म, कक्षा 8सम्म पढाइ हुन्छ यहाँ। आज चाहिँ शनिबार, यहाँ परीक्षा चलिरहेछ यति बेला, प्रथम त्रैमासिक। हाम्रो माइजूहरू 3जना टिचर हुनुहुन्छ, 3जना माइजूहरू ए थ्रोट यहाँ यसरी गोपाल गुरुङ, मिस्टर पद्म गुरुङ, यहाँ हाम्रो गुरुङहरूको टन्नै शिलालेखमा नाम राखेको रहेछ। हाम्रो मैदेलको गुरुङहरूको, ब्रिटिस आर्मीहरूको टोइलेट स्कुल चाहिँ है। ल मैदेल स्कुल, श्री त्रिभुवन विद्योदय आधारभूत विद्यालय, कक्षा 8सम्म पढाइ हुन्छ जस्तो लाग्यो मलाई, 8 होला। मुक्ली 2 मैदेल, अहिले चाहिँ मुक्ली 2 होइन मुक्ली 6मा पर्छ जस्तो लाग्यो, पहिलाकै बोर्ड रहेछ। ल माल्दा बोलौँ त त्यहाँबाट स्पिकरमा। मैदेल स्कुलमा स्वागत छ भन्नु न। हो अलि मजाले दिनु त, रेकर्ड भइरहेछ लेक्चर। बबाल छ स्कुल चाहिँ है। नानु तिम्रो नाम के हो? नाम भन त यहाँ। हजुर प्रतीक्षा तामाङ। यो स्कुलको नाम के हो? तिमी यही स्कुलमा पढ्छौ? कति कति क्लासमा? केशव गुरुङ नै हुनुहुन्छ यहाँको विद्यार्थी हो कि सर? यहाँ तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हो नि तपाईँ?
हुनेवाला अध्यक्ष हो।
ए हुने होला। ल सोल्टी बेस्ट अफ लक। मेरो त समर्थन छ है सोल्टीलाई पुरै।
यहाँ सरसफाइ गर्ने क्रम मेरो पनि जारी छ।
सोल्टीको अब पर्सिन अलिक टाढो भयो यहाँ। सोल्टी एउटा फोटो। मैदेल स्कुलको भ्रमण भइरहेछ। ल म्याट डोरम्याट पनि रहेछ मैदेल स्कुलमा। यो गजब लाग्यो, गाउँमा यति सुविधाहरू पाएको छ। ओहो यो त बन्द रहेछ। भलिबलको ग्राउन्ड पनि रहेछ। भलिबल चाहिँ कतिको खेल्छन् कोनि थाहा भएन। मैदेल स्कुल यता पनि रहेछ टोइलेट, यता टोइलेट हो कि जस्तो। एक गजबको कुरा, गाउँमा पनि स्कुलमा यसरी डोरम्याट राखिएको रहेछ। हामी जमानामा धुलै धुलोमा पढ्थ्यौँ, अहिले यसरी गाउँमा पनि सुविधा अत्याधिक, गाउँ गाउँमा सुविधा धेरै देखेँ मैले। कक्षा 7 यहाँ रहेछ। कहाँ छौ साथीहरू? ल मैदेल स्कुलमा प्रवेश भयो। अफिस हो यो। नमस्कार हजुर। ए तपाईँलाई अस्ति भेटेको, शुभ नाम के भन्नुभयो तपाईँलाई?
नमस्कार नमस्कार। साङ्गे तामाङ
ए अस्ति भेट भएको थिएन हाम्रो, देखे जस्तै लाग्थ्यो।
भेट भएर अनि हो त।
उसको नि के हो परिचय दिइसक्यो। यो चाहिँ के हो? ओहो यहाँ चाहिँ एक्स्ट्रा एक्टिभिटिजको का हो,
यो
यो
बनाउनु पर्ने रहेछ, नयाँ रहेछ कि नयाँलाई पहिले एकचोटि ट्युनिङ गर्नुपर्छ।
सरसामानहरू यहाँ राखेको रहेछ, स्टोरेज, यहाँ म्युजिकको सामानहरू, मादलहरू,
यो बनाएर
को
प्र्याक्टिकलको सामानहरू रहेछ।
यस्तो बजे बजे गरेपछि त बिग्रिगयो नि।
हार्मोनियम टेस्ट गरेको माललाई, उहाँ त म्युजिक सिकेको मान्छे हो नि त, बजाइदिनु माललाई।
यो लामो भएछ कि काट्नुपर्छ।
हाम्रो गायक देव मोहन गुरुङले यहाँको मैदेल स्कुलको हार्मोनियम टेस्ट गर्दैछन्। गायक म्युजिक पनि उहाँले कति कति महिना सिक्यो माललाई म्युजिक?
यो अड्किने भएर चाहिँ यो सबै हेरेर सबै गर्नुपर्छ।
म्युजिकको विद्यार्थी पनि हो उहाँ।
मिलाउनुपर्छ।
यो सबै एकचोटि ट्युनिङ गर्नु
यहाँ ड्रम सेटहरू पनि रहेछ। अनि यहाँ बास्केटबल नै खेल्छ र त यहाँ राखेको यो बच्चाहरू बास्केटबल नै खेल्छ।
खेल्छ नि।
यो बास्केटबलको क्रेज त सहरमा बोर्डिङमा मात्रै भनेको त मैदेल स्कुलमा पनि देखेको छ।
ए दुईवटा
यो चाहिँ मलाई ठिक लाग्दैन यो बास्केटबल। नेपालीले यत्रो फुची फुची कसैलाई जित्ने, यसो खेल्यो भन्दा खेल्यो भने त।
तल झर्नुपर्छ, झरेन। ऊ हो त।
यहाँ क्यारम बोर्ड रहेछ
छ के अरे कम्प्युटर रुम उतापट्टि छ, तपाईँले अब खोजेको छैन।
सब। हेड सर त माथि हुनुहुन्छ।
त्यता छ हजुर।
यो चाहिँ खास यो सामानहरू एक्स्ट्रा एक्टिभिटीको राख्ने यो स्टोर जस्तो।
यहाँ फोटोकपी मेसिन छ त्यो भित्र, त्यो खोल्यो चाल्छ चाल्छ उचालेर हेर्नु न।
यो चालु छ, चल्छ। ए यहाँ ल यति सुविधा भएछ यार।
गाउँको स्कुलमा फोटोकपी जेरक्स मेसिन भन्छ यसलाई, जेरक्स उसले बनाएको भएर। ल हेर्नुहोस्, गाउँमा यति सुविधा आइसकेको छ है, फोटोकपी मेसिन हेर। हाम्रो जमानामा हामीले पार्टी पनि पढ्यो नि कखलेर।
कम्प्युटर टिचर यता बसिरहेछ।
ए ल, म्युजिकको विद्यार्थी हो नि त यहाँ। ल, आँखामा कडै संसार। हेट, मैदेल स्कुलै थर्किन्छ है घाटे, मैदेल गाउँै। वस्तु अनुसार काँडाको आँखामा काँडै संसार। हेट, यो पो लिएर जानु पर्ला लास्टमा त माथि। यहाँ भलिबल पनि खेल्छ बच्चाहरूले।
बच्चाहरूले भलिबल खेल्छ पहिला चाहिँ, अहिले छैन।
कति कति छ? 8सम्म होइन?
त्यही नै यता खेलिरहेको छ।
हजुर 8सम्म हो,
8सम्म छ होइन त?
सुनहरू पनि अलिक
होइन, ऊ अहिले चाहिँ इक्जाम भएकोले बर्खामा चाहिँ खेल्दैन होला हो।
खेल्दैन अझै त।
ए नभए खेल हुन्छ 8सम्म।
हुन्छ।
लाग्छ है माथिबाट खतरा।
ल, मैदेल स्कुल यहाँ के रहेछ? सुझाव पेटिका पनि राखेको रहेछ मैदेल स्कुलमा। दुधको सेवा, श्री मैदेल जुनियर बाल क्लब, अङ्क 21 वार्षिक पत्रिका, सल्लाहकार श्री महन्त राई प्रमुख अध्यापक, बिना राई, कृतिका राई सचिव। विद्यार्थी भाइ बहिनीहरूको यहाँ कार्यालय अफिस चाहिँ रहेछ है मैदेल स्कुलको। मैदेल स्कुलको अफिस यहाँ रहेछ, एकचोटि हेरौँ। ल, मैदेल स्कुलको अफिस, मैदेल स्कुलको अफिस भ्रमण भइरहेछ यति बेला। Mahanta Rai head master, Mahanta sir हुनुहुन्छ यहाँको हेड टिचर। अहिले यतिखेर हाम्रै मामा घरमा हुनुहुन्छ, प्रसाद ग्रहण गर्दै गर्नुहुन्छ। सूचना तथा लैङ्गिक अधिकारी नाम जमुना गुरुङ, हाम्रो माइजू, पद शिक्षक पोस्टर राखेर छ यहाँ। साङ्गे तामाङ गुनासो अधिकारी, कक्षा 8सम्म पढाइ हुँदो रहेछ यहाँ। विद्यालय व्यवस्थापन समितिमा नन्दराज गुरुङ, यो कति सालको? विद्यालय व्यवस्थापन समितिमा नन्दराज गुरुङ हाम्रो मामा हुँदो रहेछ अध्यक्ष। तिलक कुमार राई, सुमित्रा राई, हरिमाया गुरुङ, रुक्मा गुरुङ, ज्ञानेन्द्र गुरुङ हाम्रो दुईजना मामाहरू यहाँ व्यवस्थापन समितिको सदस्य अध्यक्ष हुँदो रहेछ। ल ल जाउँ, हजुर जाउँ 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 होला। अब साथी विद्यार्थी कति छौँ सर हाम्रो यहाँ?
हाम्रो 108 जना।
साङ्गे सर हुँदो रहेछ उहाँ। 108जना छौँ। ए 8सम्म पढाइ हुँदो रहेछ होइन? 8 क्लासमा कति छन्?
8सम्म 8 क्लासमा 5 जना, 7मा 9 जना, 6
हजुर 5, 8मा 8 5जना मात्रै स्टुडेन्ट।
यसपालि 5 जना मात्रै छ।
सबभन्दा बढी कति क्लासमा छन्?
सबभन्दा बढी भनेको 4मा छ 13 जना, त्यस पछाडि 1मा छ 17 कि कतिजना
13जना। ए है, ए 8मा त डिस्ट्रिक्ट लेभल हुन्छ नि होइन?
टन्नै।
ए कस्तो छ यहाँको विद्यार्थीहरूको, यहाँको कस्तो छ रिजल्ट डिस्ट्रिक्ट लेभलमा?
डिस्ट्रिक्ट भन्दा पनि तालुका स्तरीय।
राम्रै गरिरहेछ?
डिस्ट्रिक्टमा अहिलेसम्म त राम्रै छ।
सबै पास भइरहेछ?
गत वर्ष 100% भयो,
हजुर, गत वर्ष कतिजना थिए पास गर्ने?
जम्मा 3 जना थियो, 3 जना।
यसपालि 5जना है।
हजुर,
एकदमै गाउँमा चाहिँ म त यो सिधा हिसाबले त विद्यार्थी एकदमै कमी, 4 गरेमा झन् अस्ति मैले इक्जाम भएर छ जम्मा विद्यार्थी त 3जना स्टाफ 5 3 ए 2जना स्टाफ 3जना भेट्यो के। यो चाहिँ यहाँ मात्रै होइन, धेरै ठाउँमा नेपालको हरेक गाउँले भेगमा त्यस्तो समस्या छ।
अधिकांश गाउँमा यही हो, तर यहाँको विद्यार्थी चाहिँ राम्रै छन्।
हुन त गाउँ रित्तो छ। ल तिम्रो चिया बो मुस्कान दाइले यहाँ दिइराख्नु भएको छ है मैदेल स्कुलमा। क्यारे टामा चेली भनेर बाटो दाएकी के सोल्टी बाँकी जम्मा पनि बिर्सेछ क्यारे गरिब माइती लाजेमा।
साङ्गीतिक माहौल जमेको छ है मैदेल स्कुलमा यति बेला। ल साङ्गीतिक माहौल छ है मैदेल स्कुलमा, विद्यार्थी सबै भए बवाल हुन्थ्यो। ल धन्यवाद। ल साङ्गीतिक माहौल जमेको अवस्था यति बेला मैदेल स्कुलमा। हाम्रो साथमा हुनुहुन्छ साङ्गे सर, केशव सोल्टी, मोहन मुस्कान, महिला। तिम्रो नाम के अरे? के तामाङ? प्रतीक्षा तामाङ। यहाँको विद्यार्थी कक्षा 4 को हो। कति कक्षामा पढ्छौ? 3मा। ल 3मा पढ्छौ। ल धन्यवाद। स्कुल फर्स्ट। ल गुड लक है, अझै राम्रो पढ्नुपर्छ है, देशको लागि राम्रो काम गर्नुपर्छ है। बस thank you. कस्तो मैदेल स्कुलमा भनौँ, अब हाम्रो भारी पुग्यो हिँड्यो भयो नि त, लाग्यौँ। ल तपाईँ नै आउनुहुन्छ सर? कतिखेर आउनुहुन्छ माथि?
अनि एकछिनपछि आउँछु म पनि, आउने हो।
ल हाम्रो चुम्माहरू बोजूको नाममा एका पुराण जारी छ चुम्माहरूमा, हामी लाग्यौँ।
यहाँ मलाई जारी छ।
सरलाई निम्तो, सर आउनुहुन्छ।
हस् हस्, आउँछु आउँछु म।
ल अब यो लगेर अब कथा वाचन गर्ने क्या भइसक्यो नि, अनि हुन लाग्यो नि, अब तयारी हुँदैछ।
कथा वाचन सुरु भइसक्यो? ए
आउनुहोस् न, दिनैभरि हो, जागरामले बस्नुपर्छ।
भइहाल्छ त।
हाम्रो त माहौल मैदल गाउँै थर्काउँछ क्या साथीहरूले आज। आज मैदल गाउँ जुरुक्कै उठाउने भयो मैदल गाउँ होइन। ल अरे आज मैदल गाउँ आज पुरै जागरा भयो। ल छ क्यारे पछ्यौरी तिम्रै चियाको बोटमा। मैदल गाउँ त जुरुक्कै उठाउँछ क्या साथीहरूले आज। ल क्यारे हेर, ए विनय सोल्टी घर हो र त, विनय सोल्टीहरू दिलीप रातो घर, रातो घर रहेछ। ल मैदेल स्कुलको भ्रमण सक्यो। यो मैदेल स्कुल उता पारी चौकी, यता रातो घर रहेछ। हाम्रो मैदेल गाउँको माउलो गाउँको भ्रमण जारी छ। बोजूको वर्ष दिने क्रम गर्ने क्रममा हामी मैदेल गाउँ आएको थियौँ। भ्रमण एकदमै भयो। बर्खाको बेला भदौरे बेलामा पनि हामीले भ्रमणलाई चाहिँ निरन्तरता हरेक दिन दिइरहेको छौँ। अहिले मलाई बिसाउने कार्य छैन। उज्यालो भएदेखि बेलुकासम्म घुमेका छौँ। बेलुकामा चाहिँ हल्का रमाइलो हुन्छ जग्गा। हरेक घरमा यसरी किवी खेती, समय परिवर्तनशील छ भने चाहिँ हो रहेछ। पहिला घरैभरि मकै रोपिन्थ्यो, अहिले सबै घरमा प्रायः किवी खेती छ। गाउँघरमा आबादी कम, हरियो परियो बढेको अवस्था। घर चाहिँ कहाँनिर यता हेरेर भन त, कल्पना मिसको घर चिन्छ है तिमीले? चिन्छ अरे। उनीहरू त कल्पना मिसको घर भन्नुपर्छ यहाँको विदेशी, अनि मात्रै थाहा हुँदो रहेछ। चुम्मा घर भनेको थाहा हुँदैन होला। कता हो सोल्टी? सीताराम सोल्टी हुँदैछ। ओ सीताराम सोल्टी, पर सीताराम सोल्टीहरू जाँदैछौँ बाउ, सुन्दैन सोल्टी। चुम्माहरूतिर गयो होला उनीहरू नि। यो त मर्स्याङ हो कि ए भटमास रहेछ, भटमास त धेरै छ अहिले गाउँमा। जाऊ मैदेल स्कुल गएर आएको, स्पिकर लिएर आएको, माथिको चल्दा चलेन। नमस्कार सोल्टी, नमस्कार, नमस्ते नमस्ते हाम्रो नमस्ते नमस्ते। नाम भन त। उसको त हाम्रो सम्पदा गुरुङ है। तिम्रो कतिमा पढ्छ तिमी? छमा। तिमी दुवैजना मैदेल स्कुल हो? स्कुलको नाम के अरे त? मैदेल स्कुल त होइन नि, के हो नाम स्कुलको नाम भन त मजाले। श्री त्रिभुवन विद्योदय आधारभूत विद्यालय हो, बेसिक स्कुल। ल बवाल छ, साह्रै राम्रो छ। तिमीहरूको अहिले इक्जाम चलिरहेको छ हो? कुन इक्जाम हो? फर्स्ट टर्म हो कि सेकेन्ड टर्म, कुन हो? First term. First टर्मलाई नेपालीमा के भन्छ? नेपालीमा भन त। अझ यिनीहरू त नेपाली बिर्सियो के हो त गाउँमा नि, भन त। प्रथम त्रैमासिक भन्छ होइन? हो, प्रथम त्रैमासिक परीक्षा हो। ल घाम त चर्को लाग्छ मैदल गाउँमा नि। हुन त यो ग्लोबल वार्मिङ नै होला, यसपालि काठमाडौँ चर्को घाम लाग्थ्यो सोल्टी। यहाँ जाडो पनि हुन्छ, एकैछिनमा कुहिरो लाग्छ, चिसो छ सोलुखुम्बुको ठाउँ। घाम लाग्यो भने चाहिँ एकैछिनमा पोल्छ पनि, त्यस्तो छ यहाँको मौसम। पोल गइरह्यो यो हाम्रो माउलोहरूको कोदो त राम्रो छ त यहाँ रे। यो मान्छे लगाउँछ नि यो त, यहाँ त कोदो त राम्रो छ त हाम्रो कोदो गइरहेको कोदो त हाम्रो मामा घरको यो बारी हो, आलु बारी हो यो, मल टर्ने होला अनि है। यो जोतेको चाहिँ कसको बारी हो सोल्टी? तालबारीको? यो तालबारी ठुलियामाहरूको रहेछ। कोल गएर हाम्रो माउलो चुम्माहरूको तल वैशाख पुर्ने कुल पूजा गर्ने ठाउँ है।
त्यहाँ। ल ए भान्सा यता हो गुरु? ल ठिक छ, मिठो बनाउनु है गुरु। हिजो पनि मिठो थियो, अन्त गुरुको हातको खाने बानी भयो होइन। माल तातेको छ यो चुम्बा घरकै, आधा नै रहेछ तरकारी, त्यति नै राम्रो राम्रो। अघि त एक दुई पान पाकिसक्यो त, पुग्दैन। आम्मा यता तासतुसमा रहेछ ल भनेर। सिन्की ल पानको पातैमा कोरोना दाइको याद आइरहेको छ त्यो बेला लाउटोलको। ए नमस्कार। ए कस्तो तातो भयो यार। ठिक छ, चेस गरेर ल्याएको लाइन जोड्नुपर्छ, बजार छ बाबा। हजुर ए यस्तो गर्मी भयो है, गर्मी भयो माइजू, माइजू गर्मी भयो कस्तो तातो काम। हजुर सोलुखुम्बुमा त यस्तो गर्मी हुन्छ, तराईमा त के होला, जुत्ताले खाएर यहाँ खतम, खाएँ अघि खाइसक्यो। हजुर हजुर तपाईँको शुभ नाम आन्टी?
मेरो
नाम भन्नुहोस् त फ्याट्टै, म चिनिहाल्छु।
पद्ममाया।
हजुर पद्ममाया के भन्नु त?
पद्ममाया भुजेल।
ए पद्ममाया भुजेल।
पद्ममाया।
यतिखेर तपाईँ कुन घरमा आउनु भएको छ?
म चुमार।
यो कुन घर हो यो? चुमार।
चुमार।
चौहान बोजूलाई चिन्नुहुन्छ?
हजुर।
चुमार बोजू चिन्नुहुन्थ्यो?
चिन्छु नि आफै, हाम्रो त फुपू हो नि।
हजुर पोहोर बित्नुभयो है, हामीसँगै बस्नुहुन्थ्यो काठमाडौँमा, उहाँकै नाममा लगाएको नि त एकापुरम, थाहा छ?
फुपू हो नि, हाम्रो त फुपू पो त फेरि।
ए ल वर्ष दिने हो। यता साथीहरू उहाँ हाम्रो प्रकाश के भट्टराई, हाम्रो मामा दर्शन मामा। ल काका है, काका सबै मिलाएर बुझ्नु होला है यहाँ।